समय फर्केर आउँदैन, यो सही हो। खोला एकपल्ट बगेर गएपछि कहिले पनि फर्केर आउँदैन, यो पनि सही हो। तर येशू प्रभुको ऋतु भने फर्किएर आउँदछ। उहाँको प्रेममा गहिरो धैर्यता छ। उहाँको दुःख झेल्न सक्ने, चोट सहन सक्ने प्रेम घरिघरि तपाईँको निम्ति फर्केर आउनेछ। उहाँको प्रेम प्रकृतिको विरुद्धमा पनि जान्छ, प्राकृतिक नियमहरू पनि तोड्दछ, किनकि तपाईँ प्रकृतिभन्दा धेरै बहुमूल्य हुनुहुन्छ। उहाँले तपाईँको दिलमा घर बनाउन चाहनुहुन्छ, कुनै पहाडको चुचुरामा या मनमोहक समुद्रको किनारमा होइन। तपाईँ उहाँको निम्ति स्वर्ग या संसारमा भएका सबै रत्नहरूभन्दा धेरै बहुमूल्य हुनुहुन्छ। उहाँको निम्ति तपाईँ हजारौं सूर्यास्तहरू, धेरै झरनाहरू, लटरम्म घामफुलको मैदान वा ट्युलिपको बगैँचाभन्दा कैयौं गुणा सुन्दर हुनुहुन्छ। उहाँको प्रेमले तपाईँमाथि कहिले पनि हरेस खाँदैन। उहाँको प्रेम कहिले पनि तपाईँप्रति हार्दैन। यसैले त त्यो।